सर, सबैलाई जय मसीह। सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर बिहान दिन तपाईँको महिमा गर्नको निम्ति अनि तथा परमेश्वरको वचनको रहस्यहरू जान्नको निम्ति तपाईँको छोराबाट जुन बाइबल अध्ययनहरू हुन लागेको छ प्रभु, त्यो अध्ययन गराउने अनि हामी सुन्नेहरूमा पनि ठिक प्रकारले प्रभु सुन्नको निम्ति अनि तपाईँको यो रहस्यमय वचनका कुराहरू अध्ययन गर्नको निम्ति हामी पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि जति पनि ठाउँमा हामी जुम मार्फत यो जोइन भइरहेका छौँ, हरेकलाई तपाईँ परमेश्वरले अनि साथै सिक्ने र अरूलाई पनि सिकाउने हृदय, त्यो मन तपाईँ परमेश्वरले पवित्र आत्माले खोलिदिनुहोस्। अनि हाम्रो हृदयका कान र आँखाहरू तपाईँ परमप्रभुले खोल्नुहोस्, हाम्रा समझ शक्तिहरू तपाईँले खोल्नुहोस् प्रभु। अनि क्लासमा अनि बाधा अवरोधलाई नासरत येशूको रगतको नाममा इन्कार गर्दछु प्रभु। सुरुदेखि तपाईँ प्रभुको हातमा राख्दै प्रभु, सिकाउने सरमा हुनुहोस्, ठिक प्रकारले सिकाउनुको निम्ति तपाईँ परमेश्वरको आत्माले सहायता गर्नुहोस् अनि बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। ल, अस्ति मैले भनेको थिएँ तपाईँहरूले पढेर आउनु होला, म केही कुरा सोध्छु भनेको थिएँ। आज क्वेसनबाटै सुरु गर्नु पर्यो। हामी थियोलोजी प्रोपर अर्थात् परमेश्वरको सिद्धान्तको बारेमा पढिरहेका छौँ। परमेश्वरको सिद्धान्त भनेको के हो? कसले भन्नुहुन्छ ल? परमेश्वरको सिद्धान्त भनेको के हो? खै कसैले भन्नु भएन त। म नाम बोलाउँछु है त्यसो भए। परमेश्वरको सिद्धान्त भनेको के हो? ल पहिला हाम्रो पूर्ण दाइले भनिदिनु, परमेश्वरको सिद्धान्त भनेको के हो? के पहिला अनम्युट गर्नु, अनम्युट गरेर बोल्नु होला, म्युट गरेर बोलिरहनु भएको जस्तो। ल उहाँ हुनुहुन्न कि के हो क्लासमा? त्यसो भए अरू कसले भन्नुहुन्छ? उहाँ हुनुहुन्न जस्तो है क्लासमा। ल हाम्रो मिना राणाले भन्नु त, परमेश्वरको सिद्धान्त भनेको के हो?
परमेश्वरको सिद्धान्त भनेको परमेश्वरले गर्नुभएको नियमहरू होला, होइन सर?
ए खै हो कि होइन, होला कि नहोला?
त्यही त।
ल हाम्रो लक्ष्मीजीले भनिदिनुहोस्, हो कि होइन? उहाँले भन्नुभएको कुरा मिल्छ कि मिल्दैन? आवाज आएन, अनम्युट त हुनुभयो तर आवाज चाहिँ आएन है। केही सुनेन।
मैले बिर्सेछु सर।
ए हजुर, ल भन्नु, अब बल्ल आवाज आयो।
ए त्यही त सर, मैले चाहिँ अलिकति मलाई कन्फ्युजै भयो, त्यही भएर एन्सर नदिउँ होला सर।
ए ल, कसले दिनुहुन्छ त त्यसो भए?
जय मसीह सर, अलिकति भन्छु ल म।
जय मसीह।
मिल्छ कि मिल्दैन?
हजुर।
परमेश्वरको सिद्धान्त भनेको चाहिँ परमेश्वरको चरित्र, उहाँको गुण, उहाँको महत्त्व बारेमा जान्नु, बुझ्नु।
त्यसको बारेमा अध्ययन गर्नु है।
अध्ययन गर्नु, हजुर।
उहाँको चरित्र, उहाँको गुण, उहाँको स्वभावको बारेमा चाहिँ अध्ययन गर्ने विषयलाई नै हामी परमेश्वरको सिद्धान्त भनेर। अब अरूले भन्नु, यो कसरी चाहिँ हामी बुझ्छौँ, कसरी चाहिँ थाहा पाउँछौँ? ल, कसले भन्नुहुन्छ?
मै भनौँ अलिकति?
होइन, पालै पालो हो, एकजनाले एउटा मात्रै एन्सर दिने हो, नभए प्रश्न सकिन्छ। प्रश्न धेरै छैन आज। कसरी चाहिँ हामी थाहा पाउँछौँ यो? हाम्रो शङ्करजीले भनिदिनुहोस् ल। बत्ती छैन जस्तो त्यहाँ पनि, खोइ अन्धकारै छ है। हामी कसरी परमेश्वरको गुण, परमेश्वरको स्वभाव, उहाँको चरित्र चाहिँ कसरी हामी थाहा पाउँछौँ? हाम्रो शङ्करजी भनिदिनु।
म्युट हुनुहुन्छ तपाईँ।
हजुर सर, जय मसीह।
हजुर, जय मसीह भनिदिनु ल, तपाईँले स्वात्तै भनिदिनु त।
हजुर, प्रश्न
थाहा पाउँछौँ भनेर।
हजुर सर, एकचोटि प्रश्न।
फेरि प्रश्न ल, प्रश्न चाहिँ हामी परमेश्वरको सिद्धान्त भनेको के हो भनेर हामीले सोधेका थियौँ।
हजुर।
त्यसमा परमेश्वर सिद्धान्त भनेको चाहिँ परमेश्वरको गुण, परमेश्वरको चरित्र, परमेश्वरको स्वभावको बारेमा चाहिँ अध्ययन गर्ने कुरा हो भनेर हामीले हेऱ्यौँ। अब यो कुरा चाहिँ हामी कसरी थाहा पाउँछौँ?
परमेश्वरको गुण हामी कसरी बुझ्छौँ, कसरी थाहा पाउँछौँ भनेर प्रश्न गर्नुभएको थियो सर।
हजुर हजुर हो।
ए, हामी भित्र परमेश्वरको गुण चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने हामीले पहिला गरे।
हामी भित्र होइन, हामी भित्र होइन है, हामीले कसरी थाहा पाउँछौँ परमेश्वरको गुण स्वभावहरू चाहिँ, त्यति मात्रै हो। कसरी अध्ययन गर्छौँ अर्थात् कसरी थाहा पाउँछौँ भन्नु खोजेको।
परमेश्वरलाई के कुरा मन पर्दैन, के कुरा मन पर्छ भन्ने कुराहरू जस्तै हो सर।
जस्तै अब हो कि होइन, साथीहरूले भनिदिन्छ हो कि होइन भनेर।
अब जस्तै अब
ल, हाम्रो मिनुले भनिदिनु त, हो कि होइन?
जय मसीह सर।
जय मसीह।
परमेश्वरको लाई चाहिँ बाइबल अध्ययन गरेर अनि प्राकृतिकहरूलाई हेरेर पनि हामी थाहा पाउन सक्छौँ।
ल, त्यसो भए अब फेरि दिपासाले भनिदिनु, कसरी थाहा पाउँछौँ हामी, कसरी लिन्छौँ?
हजुर सर, हामी चाहिँ अब बाइबलको वचन अध्ययन गरेर अनि प्रकृतिहरूलाई हेरेर अनि त्यसपछि हाम्रो विश्वासद्वारा पनि हामी चाहिँ उहाँको सिद्धान्तहरूलाई चाहिँ हामी थाहा पाउन सक्छौँ।
ल, मुख्य कुरा चाहिँ यही हो है, मुख्य कुरा चाहिँ विश्वासद्वारा चाहिँ हामी थाहा पाउँछौँ है। विश्वास सबैभन्दा ठुलो कुरा हो यसको लागि। अब अर्को प्रश्न है त। अब हामीले एउटा अहिलेसम्म हामीले पाँचवटा तर्कहरू हेऱ्यौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा अस्तित्वको बारेमा चाहिँ पाँचवटा हेरिसकेका छौँ। तीमध्ये एउटा भनिदिनु त एकजनाले, एउटा मात्र भनिदिनु है, पाँचवटा मध्ये एउटा भनिदिनु। कसले भन्नुहुन्छ? अघि नभनेकोले भन्नु है, कसले आउँछ उहाँले भनिदिनु भयो हुन्छ। ल, स्वात्तै जसले पहिला भन्नुभयो उहाँलाई मौका छ।
सर, सृष्टिको सम्बन्ध।
सृष्टिको तर्क होइन, सृष्टि सम्बन्धी तर्क। ल, एउटा आयो है।
तर्क, मानव विज्ञान सम्बन्धी तर्क।
होइन, एउटा मात्रै भने, एउटा मात्रै।
हुन्छ, सरी।
त्यसो भने फेरि माइनस हुन्छ है, फेरि एक माइनस हुन्छ, फेरि पोइन्ट दुईटा भन्नु पाइँदैन है। सृष्टि सम्बन्धी तर्क भन्नाले हामी के बुझ्छौँ? छिटो छिटो भनिदिनु फास्टले, कसले? ल, यो हाम्रो मनोजले भनिदिनु। हेलो मनोज।
फेरि भन्नु त क्वेसन।
क्वेसन, हामी सृष्टि सम्बन्धी तर्कमा परमेश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ भने एउटा तर्क चाहिँ के हो त? सृष्टि सम्बन्धी तर्क हो। त्यो भनेको चाहिँ के होला? सृष्टि सम्बन्धी तर्क भनेको चाहिँ के हो?
अब सृष्टि सम्बन्धी तर्क भनेको परमेश्वर होला नि, सृष्टिकर्ता, सृष्टि भएको कारण चाहिँ परमेश्वर हुनुहुन्छ, त्यही होला।
अलिअलि मिलो मिलो मात्रै खोज्यो। ल, यसलाई पुरा स्पष्टसँग चाहिँ कसले भन्नुहुन्छ? पूर्ण दाईको चाहिँ के भएको भन्नुभएको? ल्यापटप बिग्रेको, बोल्न मिल्दैन? ए, ल्यापटप पनि फेरि आजै बिग्रिनु पर्ने है, कस्तो होला यो। ल, सुस्मिताले भनिदिनु त, सृष्टि सम्बन्धी तर्क भनेको के होला? सजिलो छ नि, सर भनिदिनु।
सर, मलाई नि अलिक थाहा भएन।
ए ल, त्यसो भए अरू कसले भन्नुहुन्छ? अघि नभनेको रिना।
जय मसीह सबैजनालाई। अनि उहाँको मलाई ठ्याक्कै थाहा भएन, तर उहाँले बनाउनु भएको थोकहरू, घाम। सर, मलाई ठ्याक्कै थाहा भएन।
ए, आदि त भनिसक्नु भएको थियो त।
जस्तो लाग्यो।
ल, सृष्टि सम्बन्धी भनेको चाहिँ तर्क भनेको चाहिँ सृष्टिका थोकहरूलाई हेरेर परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु, यो चाहिँ सृष्टि सम्बन्धी तर्क है। जस्तै कि सृष्टि भएको थोकहरू के के छन्, हामी चारैतिर हेरौँ, आकाशमा हेरौँ, जहाँ हेरे पनि ती कुराहरूले पनि यो चाहिँ सृष्टि परमेश्वरले गर्नुभएको हो भन्ने कुराले परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ त्यसको तर्क गर्नु है। त्यो चाहिँ एउटा प्रमाण कि परमेश्वरले नै बनाउनु भएको हो यो सृष्टि, मानिसले होइन, आफै उत्पत्ति भएको होइन भन्ने कुरा चाहिँ बुझ्यौँ। ल, अब अर्को तर्क भन्नु त, अर्को चाहिँ आँचलले भनिदिनु त, अर्को एउटा तर्क के हो? एउटा सृष्टि सम्बन्धी तर्क पाँचवटा मध्ये एउटा। कोही उहाँको म्युटको म्युटै भयो। ल, हाम्रो दुर्गाजीले भनिदिनु।
सबैजनालाई जय मसीह।
जय मसीह।
पाँचवटाको प्रश्न भनेको आकाश र मण्डल पृथ्वी यो परमेश्वरले सृष्टि गर्नुभएको हो, म त त्यसरी बुझेको छु सर।
त्यो त भइसक्यो हो, त्यो त एन्सर आइसक्यो हो, त्यो त सृष्टि सम्बन्धी तर्क भइसक्यो। अर्को एउटा तर्क भन्नु त, पाँचवटा मध्ये हामीले कुन कुन तर्कले चाहिँ के के कुरा हेरेर चाहिँ हामी परमेश्वरको अस्तित्वलाई थाहा पाउँछौँ भनेर के? सृष्टिको त अघि नै आइसक्यो। अब अर्को कुन तर्क गर्न सक्छौँ? कसैले परमेश्वर छैन भनेर भन्ने मान्छेहरूलाई चाहिँ के के कुरा हामीले भनेर चाहिँ देखाएर अथवा बुझाएर चाहिँ उनीहरूलाई परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देखाउन सक्छौँ, बुझाउन सक्छौँ।
यो पानीमाथि बप्तिस्मा लिएर पनि हामी बुझिन सकिन्छ सर।
ल ल, अर्कोले भनिदिनु त्यसो भए है। यो धेरैजना फेल भयो आज है। ल, अर्को तर्क कसले भन्नुहुन्छ? अर्को हुनुहुन्छ मन्जु, अनम्युट गर्नुहोस् अनि भन्नु। ल, अब छिटो भनिदिनु है, टाइम धेरै छैन अब हामीसँग, क्लासमा जानुपर्छ फेरि, आज अर्को कुरा सिक्नुपर्छ।
आफ्नै प्रतिरूपमा हामी मानिस जातिलाई पनि सृष्टि गर्नुभयो अनि परमेश्वरको प्रतिरूपमा सृष्टि गरेर हामी सुन्दर छौँ प्रभुको सृष्टि भन्ने लाग्छ सर मलाई चाहिँ।
ल, एउटा आयो है। यो चाहिँ एन्थ्रोपोलोजिकल भनेर हामीले हेऱ्यौँ, त्यो आर्गुमेन्ट एउटा छ होइन, कि हामी मानिसलाई हेरेर चाहिँ मानिस नै एउटा सृष्टि हो, मानिस नै एउटा तर्क हामीले गर्न सक्छौँ कि मानिसको कसरी कस्तो छ मानिस, अर्थात् मानिसको डिजाइन, मानिसको रूपलाई हेरेर पनि परमेश्वरको अस्तित्व अर्थात् कसले बनायो त भन्ने कुरामा चाहिँ हामी त्यो कुरा बुझ्न सक्छौँ। परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ तर्क हामी गर्न सक्छौँ। अर्को कुन हो, कसले भन्नुहुन्छ? ल, अब अघि नभनेकोले भनिदिनु त। परमेश्वर हुनुहुन्छ भन्ने कुरा अरू कुन तर्क गरेर हामी बुझाउन सक्छौँ? सलिना कि सेलिना? ए, हुनुहुन्न रहेछ है उहाँ पनि। फोटोमा चाहिँ हुनुहुन्छ।
सर, सलिना काममा होला सर।
ए ए।
बोल्नु हजुर, बिहान 6 बजीदेखि उनीहरूको काम हुन्छ।
बिहानैदेखि? विदेशमा हो?
होइन, यतै हो सर, यतै हो हजुर।
ए।
8 बजीसम्म काम हुन्छ।
अनि काम गर्दै क्लासमा बस्न सकिन्छ?
हजुर।
सकिन्छ?
क्लासमा हुनुहुन्छ, तर के भन्छ, बोल्नु चाहिँ नमिल्ने हजुर।
ए ए ए, ल, त्यसो भए कसले भन्नुहुन्छ त अरू? अघि नभनेको को हुनुहुन्छ? हाम्रो एन्ड्रयू, एन्ड्रयूले भनिसक्नु भयो अघि? छैन है।
जय मसीह सर।
जय मसीह। भनिदिनु त।
यो क्लास नै मेरो लागि फर्स्ट हुँदैछ सर।
ए ल।
कतिवटा क्लास मैले स्किप गरेँ।
त्यसो भए एब्सेन्ट हुनुभएछ होइन अस्ति?
समय नमिलेर।
ल, शुभराज।
सर, उहाँको एउटा तर्क नैतिकताको तर्क हो सर।
हजुर?
नैतिकताको तर्क हो।
एउटा नैतिकताको तर्क। यो नैतिकताको तर्क भनेको के हो, तपाईँले पनि भनिदिनु ल।
सायद नैतिकताको तर्क उहाँ नैतिकता तर्क भनेको
ल, मेरीले भनिदिनु, मेरी। नैतिकताको तर्क भन्नाले हामीले के बुझ्छौँ?
सर, मेरी पनि काममै हो सर।
हजुर?
मेरी पनि काममै हो सर।
ए, दुवैजना काममै हो?
हजुर।
ए, सुन्ने मात्रै?
हजुर, सुन्ने मात्रै हजुर।
ए, गाह्रो भयो त त्यसो भए। ल, अब को बाँकी छ अरू? सबै आइसकेको छ। अञ्जना, अञ्जना पनि कामै हो कि? होइन नि है? अस्ति हुनुहुन्थ्यो तपाईँ अञ्जना? अस्ति क्लासमा?
सर, अञ्जना चाहिँ हुनुहुन्थ्यो, तर अञ्जना चाहिँ त्यहाँ 4 दिन जति भयो ऊ विदेश गएको, तर विदेशबाट चाहिँ उसको मिलेको छैन भन्दै हुनुहुन्थ्यो। त्यो टाइम मिलेन भन्दै हुनुहुन्थ्यो, कसरी मिलाउँछु भन्दै हुनुहुन्थ्यो हजुर।
ए ल, सबैको आइसक्यो जस्तो। सुनिता बाँकी छ होला हो? सुनिता सुनार, तपाईँले भनिदिनु त, नैतिक तर्क भनेको चाहिँ के हो? परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी नैतिक तर्क गरेर पनि थाहा पाउन सक्छौँ, परमेश्वरको अस्तित्वको प्रमाण दिन सक्छौँ। र यो नैतिक तर्क भनेको के हो? एक्जाममा आउने क्वेसनहरू हो है यो, पछि पछि तपाईँहरूलाई एक्जाममा आउँछ यो, त्यही भएर मैले तपाईँलाई फेरि नबिर्सोस् भनेर चाहिँ भनिराखेको। सुस्मिताले भनिदिनु त।
सर, नैतिक तर्क भनेको चाहिँ अब हाम्रो चरित्र, हामीले गर्ने व्यवहार, बोली वचनबाट चाहिँ परमेश्वरको चाहिँ गुणहरू देखिनुलाई होला सर।
ल, यही नै हो है। नैतिक भनेको जति हामी मानिस जातिमा चाहिँ नैतिकता छ। जब कसैलाई अन्याय परेको देख्यो भने चाहिँ हामीलाई रिस उठ्छ है, हामी त्यो सहन सक्दैनौँ। कति नराम्रो कुरा देख्यो कि हामीलाई, कुनै फोहोर कुरा देख्यो कि हामीलाई मन पर्दैन। त्यो नैतिकता। कुनै समाजमा पनि केही अब कसैलाई मारेको देख्यो कि अथवा कसैलाई पिटेको, अन्याय गरेको है, हेपेको देख्यो कि हामीमा चाहिँ त्यो नैतिकताले, हाम्रो नैतिकताले के भन्छ त मानिसको नैतिकताले भन्दाखेरि अलिकति हामीलाई चाहिँ केही न केही नराम्रो फिलिङ्सहरू दिन्छ। हो, त्यही नै, त्यसले पनि यो नैतिकता कहाँबाट आयो भन्ने प्रश्न चाहिँ हो है। यसकारण यो नैतिकता चाहिँ परमेश्वरबाटै आएको हो, त्यही गुण हो, चरित्र, उहाँकै चरित्र मानिसमा परमेश्वरले राखिदिनु भएको हो। यसै कारण चाहिँ परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। जस्तै वैज्ञानिकहरूले पनि यी कुराहरू पत्ता लगाउन सकेको छैन, मानिसमा नैतिकता कसरी आयो। राम्रो कुरा गर्दाखेरि चाहिँ एकदमै मन प्रफुल्ल हुने, आनन्द हुने, नराम्रो कामहरू, हत्या हिंसाका कुराहरू गर्दाखेरि हामीमा अटोमेटिक नै त्यो हामीमा चाहिँ त्यो नैराश्यपना अथवा खिन्नता, रिस उठ्ने, त्यस्ता कुराहरू चाहिँ आउँछन्। अनि त्यो चाहिँ एउटा अर्को तर्क भयो, नैतिकताको तर्क भयो। अर्को एउटा भनिदिनु ल, यो लास्ट क्वेसन ल, लास्ट तर्क एउटा भनिदिनु त। हाम्रो कमलाले भन्नुभएको छैन, ल तपाईँले भनिदिनु त। र तर्क चाहिँ के हो? अस्ति क्लासमा हुनुहुन्थ्यो तपाईँ? भन्नु भन्नु, अनम्युट भइसकेको थियो, फेरि म्युट भयो। हाम्रो कमला, कमला बम्जन, अनम्युट गरेर बोल्नु न। मैले बोलेको सुन्नुभएको छ?
जय मसीह सबैजनालाई।
जय मसीह।
ठ्याक्कै थाहा भएन सर मैले।
ल, एउटा भनिदिनु ल, कसले भन्नुहुन्छ? अब को बाँकी छ? अघि सबैले भन्नुभयो जस्तो है, कतिजना काममै हुनुहुन्छ। को बाँकी छ र? ल, अघि भनिसकेकोले भन्नुभयो भने हुन्छ, कसलाई भनौँ भनौँ लागिरहेछ, भन्नु होला।
सर, उदय व्यापक तर्क।
हजुर?
उदेर यापक तर्क होइन सर?
त्यो के हो त्यो भनेको? उद्देव्यापक भनेको त शब्द सुनेकै छैन मैले।
उद्देश्यपरक तर्क होला सर।
उद्देश्य परक तर्क समथिङ के हो।
तपाईँले लेख्दाखेरि मिलेन होला त्यो, सच्याउनु है।
हुन्छ।
ए, यो उद्देव्यापक भनेको त नयाँ शब्द भन्नुभयो त तपाईँले।
उद्देश्य परक।
सर, अन्तर्ज्ञान तर्क।
उद्देश्यपरक तर्क। अर्को पनि भन्नु त एउटा डिजाइनको है, डिजाइन आर्गुमेन्ट एउटा पनि छ। ल, यो पाँचवटा बल्ल है।
सर, अन्तर्ज्ञान तर्क।
हजुर?
अन्तर्ज्ञान तर्क।
अन्तर्ज्ञान तर्क पनि छ है, तत्त्वमूलक तर्क यो पनि छ। इन्नेट नेचर। ल, यो इन्नेट नेचर नलेज भनेको चाहिँ के हो त? यो पनि एकदमै राम्रो कुरा हो है। यो हामीले थाहा पाउनुपर्ने, कसरी हामी तर्क गर्न सक्छौँ। ल, कसले भन्नुहुन्छ? जसले भन्नुभयो हेर्नुहुन्छ। ल, भर्खर कसले भन्नुभएको अन्तर्ज्ञान तर्क भनेर? खोइ, कसले भन्नुभएको अन्तर्ज्ञान तर्क भनेर भन्नुभयो नि? केटा मान्छेको आवाज सुनेको थिएँ। खोइ त, कसले हो अन्तर्ज्ञान तर्क भनेर भन्नुभएको? उहाँले नै भनिदिनु त, अन्तर्ज्ञान तर्क भनेको चाहिँ के हो भन्ने कुरा। इन्नेट नलेज भनेर भन्छ मानिसको अन्तर्ज्ञान भित्र आफै थाहा पाउने। खै त, कहाँ जानुभयो कि हराउनु भयो? एन्सर चाहिँ भन्नुभयो, कसले भनेको पनि भन्नु भएन त। सागरले हो? तपाईँले भन्नुभयो हो अन्तर्ज्ञान तर्क भनेर?
ए, होइन सर, मैले उद्देश्यपरक तर्क।
ए, कसले भन्नुभएको थियो? थाहै भएन। ल, खै त, यो त अचम्मै भयो त, कसले भन्नुभएको पनि थाहा पाएन है। ल, अन्तर्ज्ञान तर्क भनेको चाहिँ यो थाहा पाइराख्नुपर्छ है। यो अब पनि हामी जति पनि अरू तर्कहरू हेर्छौँ, यो पनि तपाईँहरूले थाहा पाइराख्नुपर्छ, किनभने हामीले यो थाहा पाएन भने तपाईँले पढेको यहाँ यत्तिका समय तपाईँले यत्तिकै सुनेर बस्नुभएको, तपाईँको काम हुँदा हुँदै पनि बस्नुभएको खेर जान्छ है। त्यो के हो त भन्दाखेरि अन्तर्ज्ञान तर्क भनेको चाहिँ हामी परमेश्वर, कुनै पनि मानिस, संसारमा कुनै पनि मानिस चाहिँ उनीहरूको भित्री एउटा अन्तर्ज्ञानमा चाहिँ यस्तो एउटा परमेश्वरले त्यहाँ राखिदिनु भएको छ कि हरेक मानिसले एकजना सर्वशक्तिमान कोही हुनुहुन्छ भन्ने कुरा चाहिँ भित्र बोध भएको छ। यसै कारण हरेक संसारको कुनै पनि मानिसले, सबै मानिसले है, सबै मानिसले केही न केही चाहिँ त्यो हृदयमा चाहिँ भर्न कोसिस गरेको हुन्छ। जस्तै चाहे कोहीले भगवान भनेर हुन्छ, कोहीले अल्लाह भनेर हुन्छ, कोहीले चाहिँ विभिन्न मूर्तिहरू, कोहीले प्रकृति पूजा गरेर, कहिले के के चाहिँ पुरा मानेर चाहिँ त्यो अन्तर्ज्ञानले नै उनीहरूलाई भनिराखेको छ कि एकजना चाहिँ कोही छ है, एकजना चाहिँ कोही हुनुहुन्छ जसले चाहिँ, जो चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, जसले चाहिँ यो सृष्टिहरू गर्नुभयो भन्ने कुरा मानिसको हृदयभित्र नै कता कता अटोमेटिक नै आउँछ। यसै कारण कसैले न कसैलाई, कसैले चाहिँ मानिसलाई सर्वशक्तिमान भनेर पूजा गरिराखेको हुन्छ, मानिराखेको हुन्छ। कोहीले ढुङ्गालाई, कोहीले सृष्टि भएका थोकहरूलाई, जस्तै माथि आकाश चन्द्रमा पुज्नेहरू छन्, सूर्यलाई पुज्नेहरू छन्, कोहीले यहाँ रुखलाई पुज्नेहरू छन् है। मानिसको भित्री ज्ञानले नै कता न कता चाहिँ त्यो भनिरहेको हुन्छ कि एकजना चाहिँ हुनुहुन्छ है। तर साँचो परमेश्वरलाई नचिने पनि मानिसले चाहिँ त्यो भित्रबाट चाहिँ खोजिरहेकै हुन्छ। त्यो भनेको त्यो तर्कले चाहिँ हामी कुरा गर्न सक्छौँ कि एकजना चाहिँ हुनुहुन्छ, अर्थात् परमेश्वर चाहिँ हुनुहुन्छ, जसले चाहिँ, जो चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, जसले चाहिँ यो सबै थोकहरू बनाउनु भएको छ। अनि मानिसलाई चाहिँ त्यो खाली हृदयले चाहिँ खोजिराखेको हुन्छ। जुनसुकै ठाउँमा तपाईँ जानुहोस् है, विभिन्न किसिमको धर्महरू छन् नेपालमा, संसारमा, जुनै पनि देशमा विभिन्न विभिन्न थरीको, कोहीले त त्यहाँ शैतानलाई मान्नेहरू पनि छन् है, शैतानलाई पुज्ने व्यक्तिहरू पनि छन्। अब कोही चाहिँ विभिन्न परम्पराहरू मान्ने, आफैलाई आफैलाई पिटेर घाउ बनाएर है, कोहीले के के गरेर कहाँ कहाँ गएर त्यसरी चाहिँ त्यो चित्त नबुझेर मानिसको हृदयमा चाहिँ मानिसले चाहिँ खोजिरहेको हुन्छ। किनभने त्यो एउटा खाली ठाउँ यस्तो छ कि मानिसको हृदयमा, जसमा चाहिँ तपाईँले जेसुकै राख्नुभयो पनि त्यो सन्तुष्ट हुँदैन। चाहे धन सम्पत्ति प्रशस्तै राख्नुहोस्, चाहे ज्ञान राख्नुहोस्, चाहे सुन्दर कुराहरू राख्नुहोस्, जेसुकै राख्नु, त्यो हृदयमा कुनै पनि मानिसको हृदयमा चाहिँ सन्तुष्ट हुन सक्दैन। केही समयको लागि मात्रै हुन्छ, थोरै समयको लागि एउटा अस्थायी रूपमा चाहिँ त्यो कुरा भएको हुन्छ, तर स्थायी रूपमा चाहिँ ऊ सन्तुष्ट हुन सकेको हुँदैन। चाहे तपाईँ मिठो मिठो खानुहोस्, राम्रो ठाउँमा घुम्न जानुहोस्, थुप्रै साथीहरू बनाउनुहोस्, सम्पत्ति टन्नै कमाउनुहोस्, जेसुकै गर्नु, कुनै पनि मानिसको हृदय चाहिँ परमेश्वरलाई नराखिकन चाहिँ त्यो सन्तुष्ट हुन सक्दैन। किनभने परमेश्वरले यस्तो एउटा इन्नेट नलेज एउटा राखिदिनु भएको छ कि जसले अटोमेटिक नै कोही न कोही छ, जस्तो असन्तुष्टताले गर्दाखेरि कोही न कोही छ भन्ने कुरा चाहिँ उसलाई बोध गराइराखेको हुन्छ। यो चाहिँ थाहा पाइराख्नुहोस्। यो पाँचवटा हामीले बिर्सनुहुन्न। अझै अरू तर्कहरू पनि छन्। अनि परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ भन्ने कुरा देखाउनको लागि एउटा हामी सृष्टि सम्बन्धी तर्क छ, सृष्टिको थोकहरूलाई हेरेर तर्क गर्न सक्छौँ। दोस्रो कुरा उद्देश्यपरक तर्क, कुनै न कुनै कुरा चाहिँ हरेक कुरा चाहिँ उद्देश्य सहित चाहिँ बनाइएको छ, उद्देश्य बिना केही पनि छैन। जस्तै कि सृष्टि हुँदाखेरि पनि यत्तिकै बनेको होइन है, यो चाहिँ योजनाबद्ध रूपमा परमेश्वरले नै बनाउनु भएको हो। कोही अब वैज्ञानिकहरूले त पत्ता लगाउन नसकेर यो यत्तिकै बिग ब्याङ भयो, ठुलो एउटा विस्फोट भयो अनि त्यसपछि सृष्टि भयो भन्ने कुराहरू चाहिँ स्कुल स्कुलमा पढाउँछन्। तर त्यो कुरा चाहिँ उनीहरूले पत्ता लगाउन नसकेर, जवाफ नपाएर चाहिँ त्यसरी भनेको छ। तर हामी बाइबलमा पाउँछौँ कि हामी जवाफ पाउँछौँ कि यो चाहिँ सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान प्रभुले नै यो बनाउनु भएको हो भनेर चाहिँ हामी त्यसको जवाफ बाइबलमा पाउँछौँ। त्यसै गरी अर्को मानव विज्ञान सम्बन्धी तर्क है, एन्थ्रोपोलोजिकल आर्गुमेन्ट। यो चाहिँ एन्थ्रोपोलोजिकल भनेको मानव हो है, मानवलाई हेरेर पनि यस्तो मानिस चाहिँ यस्तो तरिकाले बनेको छ कि अद्भुत तरिकाले बनेको छ। मानिसको आँखाको उदाहरण हामीले हेरेका थियौँ। अझै अरू तर्कहरूमा हामीले डिएनएको बारेमा पनि हामी हेर्छौँ है। मानिस अचम्म तरिकाले बनेको छ, करोडौँ करोड त्यहाँ सेलहरू है, मानिसको आँखामा पनि त्यहाँ अनगिन्ती त्यो कुराहरू छन् जो यसरी यस्तो तरिकाले चाहिँ बनाइएको छ। यसकारण मानव विज्ञानको तर्कलाई तपाईँले पढ्नुभयो भने, तपाईँले पढ्नुहोला कुनै दिन फुर्सद मिलाएर मानव विज्ञान केही मुख्य मुख्य बुँदा मात्र पढ्नुभयो भने यो अद्भुत छ है, अचम्मको छ। त्यहाँबाट पनि हामी तर्क गर्न सक्छौँ। अर्को चाहिँ तत्त्वमूलक अर्थात् अन्तर्ज्ञान भर्खरै हामीले हेरिसक्यौँ र अर्को नैतिक तर्क पनि हामीले हेरिसक्यौँ। अब आज आउँछ हामी जैविक तर्क, बायोलोजिकल आर्गुमेन्ट है। म पहिला सेयर गर्छु। ल, अब हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा के छ त भने जैविक तर्क, biological argument, argument from life भनेको छ। यो भनेको चाहिँ जीवन सम्बन्धी तर्क है, आर्गुमेन्ट फ्रम लाइफ अर्थात् जैविक तर्क। जीवन अर्थात् यो संसारको सबैभन्दा ठुलो रहस्य र सबैभन्दा ठुलो चमत्कार हो। एउटा सानो कोषभित्र हजारौँ वर्षको ज्ञान, हजारौँ वर्षको योजना र हजारौँ वर्षको शक्ति लुकेको हुन्छ। तर सबैभन्दा ठुलो र अकाट्य सत्य यो हो, जीवन केवल मृत पदार्थबाट कहिल्यै पनि उत्पन्न हुन सक्दैन। यो आजको सबैभन्दा ठुलो वैज्ञानिक तथ्य हो। वैज्ञानिकहरूले एउटा के कुरा पत्ता लगाएको छ भने जैविक बायोलोजीको वैज्ञानिकहरूले अहिलेसम्म एउटा कोष, कोष भनेको थाहा छ नि होइन, सेल, मानिसको शरीरको एउटा सेल भनौँ अथवा कुनै पनि जीवित प्राणीको एउटा सेलमा त्यहाँ चाहिँ हजारौँ हजार वर्षको अगाडिको ज्ञान चाहिँ मानिस त्यहाँ लुकेको हुँदो रहेछ। अचम्म अचम्म छैन र? हजारौँ वर्ष अगाडिको त्यो बेलाको ज्ञान पनि यहाँ लुकेर बसेको हुन्छ है। हजारौँ वर्षको योजना पनि त्यहाँ लुकेर बसेको हुन्छ, शक्ति पनि त्यहाँ लुकेर बसेको हुन्छ। यसकारण कुन पुस्ताबाट आएको हो भन्ने कुरा पत्ता लगाउँछन् अहिले। तपाईँको सेललाई जाँच गरेर, होइन, तपाईँ कुन जिनबाट आउनुभएको हो, तपाईँ चाहिँ तपाईँको पुर्खा को हो, नेपाल नै हो कि इन्डियाबाट पो हो कि चाइनाबाट हो कि अमेरिका त पछि पत्ता लगाएको भयो, होइन, तर पनि त्यहाँ कोही अरू बस्थे मानिसहरू, यो रेड इन्डियन भनेर तिनीहरू बस्थे, उनीहरूबाट आएको हो कि तपाईँ है, कुन पुर्खाबाट तपाईँ आएको हो भन्ने कुरा त्यही सेलहरूको अध्ययन गरेर चाहिँ आजकल पत्ता लगाउने गरिन्छ। न अफ्रिकाबाट पो हो कि, काले हुनुपर्ने मान्छे कता कताबाट मिक्स भएर तपाईँ अहिले यस्तो हुन आएको हो कि, अर्थात् गोरो हुनुपर्ने मान्छे मिक्स भएर यसरी आएको हो कि, हामीलाई कतिसम्म थाहा छ हाम्रो पुर्खाको बारेमा, होइन? त्यो चाहिँ त्यो जुन तपाईँको सेललाई हेरेर, जाँच गरेर, अध्ययन गरेर, त्यो बायोलोजीलाई अध्ययन गरेर उनीहरूले चाहिँ त्यसरी पत्ता लगाउँछन्। अचम्मको छ अहिले है, हामीले सोच्नै गाह्रो छ। यसरी चाहिँ विकास भइसकेको छ विज्ञान पनि। कुनै पनि जनावरको कुरालाई हेरेर पनि त्यो चाहिँ कहाँबाट आयो त भन्ने कुरा चाहिँ पत्ता लगाउने काम अहिले गरिन्छ है, एउटा जैविक तर्क। अनि त्यसमा चाहिँ त्यही हजारौँ वर्ष अगाडिको त्यो रहस्य चाहिँ त्यहाँ लुकेको हुने रहेछ त्यो कोषमा। त्यो जाँच गरेपछि थाहा हुने कुरा है, विज्ञानले यो पत्ता लगाएको छ। अनि एकजना लुइस पास्चर भन्नेले भने, चर्चको पास्टर होइन है यो, पास्टर र पास्चर चाहिँ फरक छ। लुइस पास्चर भन्ने एकजना व्यक्तिले चाहिँ 1860मा चाहिँ यो एउटा एकदमै के भन्छ त्यो एक्सपेरिमेन्ट गरेर चाहिँ उसले पत्ता लगाएको कुरा है। यो चाहिँ आजसम्म कुनै पनि वैज्ञानिक प्रयोगले चाहिँ मृत रासायनिक पदार्थहरूबाट जीवित कोष बनाउन सकेको छैन। जति पनि नयाँ चिजहरू बन्दै गइराखेको छ, नयाँ जन्महरू भइराखेको छ कुनै पनि प्राणीको, त्यो चाहिँ जीवित कोषहरूबाट नै बनेको छ मिसेर। कहिले चाहिँ के के कोषहरू मिसेर, हामी कतिपय त्यो हस्पिटलबाट पनि के के फाल्छ नि, होइन, हलमा यताउता फोहोर फाल्ने ठाउँमा त्यहाँ अरू किराहरूसँग पनि के कुराहरू मिसेर त्यसरी चाहिँ बनेको हुन्छ। जीवित छ भने चाहिँ, यदि मरेको सेलहरू छ भने चाहिँ त्यसबाट चाहिँ नयाँ सेल चाहिँ उत्पन्न हुँदैन, नयाँ प्राणी चाहिँ उत्पन्न हुँदैन। तर जीवितबाट नै केही न केही त्यसमा रियाक्सन भएर चाहिँ त्यसरी उत्पन्न हुँदो रहेछ। यो चाहिँ लुई पास्चर भन्नेले चाहिँ पत्ता लगाएको। अब तपाईँले हेर्नु न, अब लामखुट्टे अहिले अलिअलि आउनु थालेछ, नयाँ नयाँ किसिमको लामखुट्टेहरू आइरहेको छ है। त्यो कसरी आयो है? त्यो चाहिँ मरेको कोषबाट उत्पन्न भएको होइन, जीवित नै नयाँ। अब कसरी के त्यहाँ केमिकल मिक्स भयो, रियाक्सन भयो, अथवा जानी जानी मानिसहरूले बनायो कि वैज्ञानिकहरूले कोरोना जस्तै फैलाउनको लागि विभिन्न किराहरू, विभिन्न यो के भन्छ भाइरसहरू फैलाएको जस्तै त्यसरी फैलाएको हो कि त्यो हामीलाई थाहा छैन। तर हामीले देख्छौँ विभिन्न किसिमको नयाँ नयाँ किसिमको लामखुट्टेहरू अहिले घर घरमा आइराखेको छ। पहिला हाम्रोतिर मलेरिया ल्याउने लामखुट्टे थिएन, डेङ्गी ल्याउने लामखुट्टे थिएन है। तराईतिर, तराईभन्दा पारि इन्डियातिर मात्रै सुन्थ्यौँ। र अहिले आजकल चाहिँ नेपालमा पनि विभिन्न किसिमको, कहिले जापानिज इन्सेफेलाइटिस भन्छ, कहिले के भन्छ, त्यस्तो किसिमको नयाँ नयाँ जीवहरू उत्पन्न भइराखेको छ। त्यो चाहिँ जीवितबाट नै हो, मरेकोबाट चाहिँ होइन। यसकारण जति पनि जीवित प्राणीहरू छन् त्यो चाहिँ एकजना जीवित व्यक्तिले नै सृष्टि गर्नुभएको हो, जीवित व्यक्तिबाट नै आएको हो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ, तर्क गर्न सक्छौँ। अब एउटा सानो ब्याक्टेरियाको डिएनएको कुरा गरौँ है। अब ब्याक्टेरिया अझ हामीले आँखाले देख्न, सिधा आँखाले देख्न सक्दैनौँ, त्यसलाई माइक्रोस्कोपबाट हेर्नुपर्छ। अनि त्यो ब्याक्टेरियाको डिएनए कस्तो होला, कति सूक्ष्म होला, कति सानो होला है। त्यो डिएनएमा मात्र पनि 30 लाखभन्दा बढी चाहिँ अक्षरहरू हुन्छन् है। कस्तो होला ल, ब्याक्टेरियाको डिएनएमा बायोलोजीको अध्ययन गर्नेहरूले के पत्ता लगायो भने ब्याक्टेरिया जसको डिएनएलाई हेर्दाखेरि 30 लाखभन्दा बढी अक्षरहरू त्यहाँ लेखेको हुन्छ। त्यो पनि यस्तो तरिकाले लेखेको छ कि एकदमै सही तरिकाले, एकदमै सही क्रममा मिलाएर है। त्यसमा चाहिँ एउटा अक्षर पनि गडबड भयो भने, फरक भयो भने, गलत भयो भने चाहिँ त्यो मर्छ, बाँच्दै बाँच्दैन ब्याक्टेरिया। त्यस्तो छ ल, 30 लाख अक्षरहरू, त्योभन्दा पनि बढी अक्षरहरू चाहिँ ब्याक्टेरियाको डिएनएमा छ। अनि त्यहाँ एउटा अक्षर पनि मिस्टेक भयो भने, त्यहाँ अर्कै भयो भने, क्रम मिलेन भने त्यसमा चाहिँ ऊ बाँच्नै सक्दैन, मर्छ, ब्याक्टेरिया मर्छ। त्यसकारण त्यो हामी साबुनहरू युज गरेर त्यसको अक्षरलाई चाहिँ गडबड गराइदिने रहेछ क्या। त्यो साबुनले हात धोयो भने ब्याक्टेरिया मर्छ नि, होइन? हो, त्यो जस्तै त्यो उसको अक्षर गडबड गराइदिने डिएनएको। अचम्म छैन त है? मानव डिएनएमा के छ त? मानिसको डिएनएमा भने 3 अर्ब अक्षरहरू छन्। 3 अर्ब डिएनएमा मात्र है, एउटा डिएनएमा 3 अर्ब अक्षरहरू हुन्छ। यसलाई चाहिँ यदि किताबमा लेख्ने हो भने त्यो किताब पृथ्वीभन्दा चन्द्रमासम्म 100 पटक पुग्नेछ अरे। यस्तो डिजाइनले, यस्तो जैविक सम्मिश्रण चाहिँ मानिसमा छ, कुनै पनि प्राणीको शरीरमा चाहिँ त्यसरी छ। अनि यो तर्क कसैले पनि यत्तिकै भएको होइन, यत्तिकै यो क्रम मिलेर बनेको चाहिँ होइन। यो चाहिँ यसलाई चाहिँ क्रम मिलाउनु हुने, यत्तिका अक्षरहरू त्यहाँ लेखिदिने र त्यही डिएनए अनुसार नै मानिसको स्वभावहरू फरक फरक हुने, अनुहार उस्तै छ, के जुम्ल्या जन्मेको व्यक्तिमा पनि स्वभावहरू फरक हुन्छन्। अनुहार उस्तै छ, सँगै जन्मेको छ, एउटै कोखबाट जन्मेको छ, तर पनि उनीहरूको स्वभावहरू चाहिँ, चरित्रहरू चाहिँ फरक फरक हुने कारण चाहिँ त्यो रहेछ है। एउटा मात्र अक्षरको क्रम चाहिँ फरक भयो भने नि त्यो उसको स्वभावहरू फरक हुने। कोही रिसालो हुन्छन्, कोही हँसिलो हुन्छन्, कोही धेरै बोल्ने हुन्छन्, कोही चुपचाप बस्नेहरू हुन्छन्, कोही के पनि कुरा जस्तो पाए त्यस्तै घारघुर गरेर बसे पनि हुने खालको हुन्छन्, कोही चाहिँ एकदमै सबै कुरा मिलाएर बस्नुपर्ने त्यस्तो स्वभावको मानिसहरू हुन्छन्। यसकारण यो अचम्मको तरिकाले चाहिँ हामी बनिएका छौँ। अनि भजन सङ्ग्रहमा पनि पाउँछौँ त्यो कुरा कि म अद्भुत र भयानक रीतिले बनिएको छु भन्ने कुरा चाहिँ हामी पाउँछौँ। यसकारण यो अद्भुत तरिकाले मानिस चाहिँ अर्थात् कुनै पनि प्राणी चाहिँ सृष्टि भएको छ, एकदमै अद्भुत तरिकाले है। यी सबै अक्षरहरू सही क्रममा छन् कि यदि एक अक्षर पनि यति सही रूपमा छन् कि एक अक्षर पनि गलत भयो भने तपाईँको शरीरले चाहिँ काम गर्न बन्द गर्छ। कस्तो मिलेर बनेको होला, ल विचार गर्न सक्नुहुन्छ? अब त्यो धेरै विचार गर्यो भने मान्छे पागल हुन्छ है, धेरै पनि सोच्नु भएन, फेरि भोला भएर आउँछ। त्यसै कारण त्यो धेरै सोच्नेहरू कहिलेकाहीँ बाटोमा आउँछन्, भेट्छौँ नि हामी, हो त्यस्तो हुनसक्छ है, धेरै पनि सोच्नु भएन फेरि। अब सुन्दाखेरि त यस्तो अचम्म छ भने त्यसमा धेरै गहिरेर सोच्यो भने के होला? अब मानिसले सोच्नै सक्दैन यसको मतलब यस्तो अद्भुत रीतिले जैविक तत्त्वहरू चाहिँ बनिएको छ। त्यस कारण त्यो त यसरी मिलाएर, यसो क्रम मिलाएर बनेको छ कि त्यसमा एउटा अक्षर पनि यताउता भयो भने, गलत भयो, मिलेन भने चाहिँ गयो, त्यो मान्छे चाहिँ बाँच्न सक्दैन, शरीरले काम गर्न सक्दैन। त्यस कारण अचम्मको छ हाम्रो शरीर पनि है। यस कारण जैविक तत्त्व यसरी मिलाएर बनाउने चाहिँ एकजना हुनुहुन्छ भनेर त्यो तर्क गरेर चाहिँ हामी परमेश्वरले नै बनाउनु भएको हो, परमेश्वरको अस्तित्व छ भन्ने कुरा यो जैविक कुराहरूबाट पनि हामी तर्क गर्न सक्छौँ। यतिकै भएको होइन, संयोगले भएको होइन, प्रकृतिको केही कुराले भएको पनि होइन, रासायनिक प्रतिक्रियाले पनि त्यस्तो भएको होइन है। त्यसकारण यो एकदमै अचम्मको कुरा हामी बुझ्न सक्छौँ, यो तर्क गर्न सक्छौँ है। त्यसैले अहिले वैज्ञानिकहरूले पनि के स्वीकार गर्नु परेको छ भन्दाखेरि जीवनको उत्पत्तिको लागि एउटा बाहिरी बौद्धिक र जीवनयुक्त स्रोत चाहिँ चाहिन्छ यो जैविक कुरा उत्पन्न हुनको निम्ति एउटा जैविक, एउटा कुनै जीवित नै हुनुपर्छ। मरेको कुराबाट, शून्यताबाट चाहिँ कुनै पनि जीवित जैविक कुराहरू उत्पन्न हुन सक्दैन भनेर चाहिँ वैज्ञानिकहरूले पनि यो कुरा चाहिँ स्वीकारेको छ अहिले। त्यसो भए त्यसको स्रोत के हो त? कहाँबाट के थियो त एउटा जीवित वस्तु अर्थात् व्यक्ति अथवा के थियो अथवा को थियो त भनेर उनीहरूले अन्तिममा चाहिँ त्यो स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ, जो चाहिँ जीवित जीवन हुनुहुन्छ, अनन्त जीवनको धारक हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ पत्ता हामी ठोकुवा गरेर भन्न सक्छौँ, त्यसरी तर्क गर्न सक्छौँ। चाहे वैज्ञानिकहरूसँग तर्क गर्दाखेरि होस्, साइन्सको धेरै ठुल्ठुलो अलिअलि पढेर थोरै थोरै पढेर धेरै धाक लाउनेहरूलाई पनि परमेश्वर छैन, साइन्स हो साइन्स भनेर धाक लाउनेहरूलाई चाहिँ हामीले यो तर्कले चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेर देखाउन हामी सक्छौँ। बुझ्नुभयो? फेरि अर्को हप्ता सोद्धाखेरि तपाईँले कुरु कुरु जवाब दिनुपर्छ नि अब चाहिँ है। आजको पहिलोचोटि भएर आज अर्की अर्की भन्न पाइँदैन, सर मलाई ठ्याक्कै थाहा भएन भनेर भन्न पाइँदैन है। अब अर्को हप्ता म जुन बेला पनि सोध्न सक्छु, अर्को हप्ता नसोध्न पनि सक्छु, त्यसपछिको हप्ता पनि सोध्न सक्छु है। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्यो। जैविक तर्कहरूद्वारा पनि हामी परमेश्वर हुनुहुन्छ, परमेश्वर एकजना जीवित तत्त्व अर्थात् व्यक्ति र कुनै चाहिँ चिज छ भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले पनि स्वीकारेको छ। यसै कारण जीवित थोकबाट नै जीवित कुराहरू उत्पन्न हुन्छन्। जति पनि संसारमा जीवित प्राणीहरू छन्, त्यो कुनै एउटा सुरुमा जीवित थोक अर्थात् जीवित व्यक्तिबाट नै उत्पन्न भएको हो। त्यो जीवित सुरुको जीवित व्यक्ति अर्थात् तत्त्व चाहिँ सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ, स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, अर्थात् जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ। यसै कारण प्रभुले भन्नुभएको जीवन चाहिँ म नै हुँ, मद्वारा नै यो सबै सृष्टि सुरु भएको हो भन्ने कुरा येशू ख्रीष्टले शरीरमा आउनु हुँदाखेरि पनि भन्नुभयो। बाटो, सत्य र जीवन म नै हुँ भनेर पनि भन्नुभयो। जसले म माथि विश्वास गर्छ त्यो मरे भने पनि बाँच्नेछ। यो भनेको त्यही हो, मरेको मानिस जीवित हुनु भनेको जीवनमाथि चाहिँ ऊ आफैलाई समावेश गर्नु, अर्थात् जीवन को हो त भन्दाखेरि येशू ख्रीष्ट। येशू ख्रीष्टमा विश्वास गर्नाले त्यो मरेको आत्मा अर्थात् मरेको कुराहरू पनि फेरि बाँच्नेछ, फेरि नयाँ हुनेछ भन्नुको अर्थ चाहिँ यो गहिरो अर्थ छ है। यत्तिकै प्रभुले भन्नुभएको चाहिँ होइन, पुनरुत्थान र जीवन म नै हुँ भनेर यत्तिकै भन्नुभएको होइन। यसकारण उहाँसँग लाग्नेहरू अर्थात् उहाँलाई विश्वास गर्नेहरू चाहिँ फेरि नयाँ हुन्छन् है। अनि अर्को यूहन्ना 10:10 पनि उहाँले भन्नुभयो कि म किन आएको छु भन्दाखेरि ताकि तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले नै म आएको हुँ भनेर त्यहाँ लेखिएको छ। यसकारण जीवन दिनलाई येशू ख्रीष्ट आउनुभयो, किनभने उहाँ मात्रै जीवित हुनुहुन्थ्यो, अरू सबैजना के हो त? मरेको, मरेको सेलहरू जस्तै हेर्दाखेरि शरीर त छ तर मरेका छन् भनेर वचनले भनेको छ। यसकारण त्यही मरेकाहरूलाई जीवन दिनलाई येशू ख्रीष्ट आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा जीवन, कहिल्यै नमर्ने अनन्तको जीवन पाउन् भनेर चाहिँ येशू ख्रीष्ट आउनुभयो। यसकारण जैविक तर्क हामी गर्न सक्छौँ। अनि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि यो वचनले पुष्टि गरेको छ। अर्को कुरा हेरौँ, हरेक जीवित प्राणीको प्रत्येक कोषले, हरेक पातको हरियालीले, हरेक बच्चाको मुस्कानले, हरेक मानिसको मुटुको धड्कनले, निरन्तरताले, धड्कनको निरन्तरताले चिच्याइ चिच्याइ भनिरहेको छ कि हामीलाई जीवन दिने चाहिँ कोही हुनुहुन्छ, हाम्रो जीवनको स्रोत परमेश्वर नै हुनुहुन्छ। यसकारण हामी भन्न सक्छौँ है, हरेक प्राणीले त्यो भन्न सक्छ, हरेक प्राणीको कोषले, त्यो सेलले भन्न सक्छ है। पातमा भएको सेलले, बोट बिरुवाको पातमा भएको सेलले पनि, हरियालीले पनि त्यहाँ भनिराखेको छ, चिच्याइ चिच्याइ भनिराखेको छ।
बच्चाको, हरेक बच्चाको है, यो हरेक बच्चा भनेको मानिसको बच्चा मात्र होइन, सबै प्राणीको बच्चाले जब जन्मिँदाखेरि त्यो मुस्कानले, हरेक मानिसको मुटुको धड्कनले निरन्तर चिच्याइ चिच्याइ भनिरहेको छ कि जीवन दिने चाहिँ हुनुहुन्छ कोही, र त्यो जीवनको स्रोत चाहिँ कहाँबाट आयो भन्दाखेरि स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा चाहिँ बताइराखेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो, हामीले बुझ्नु पर्यो तर्क गर्नको लागि। नत्र तपाईँ वाल्ल पर्नुहुन्छ। परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको अरूलाई बुझाउनुको लागि चाहिँ तपाईँले यो ज्ञान चाहिँ हुनु पर्यो है। साइन्सको ज्ञान पनि हुनु पर्यो, यस्तो जैविक ज्ञान, नैतिकताको यो सामाजिक ज्ञान पनि हुनु पर्यो। अब स्कुलमा सब्जेक्टहरू जस्तै हो है, सामाजिक शिक्षा भने जस्तै, सामाजिक शिक्षा विज्ञान भनेपछि विज्ञानमा पनि जैविक विज्ञान छ, यो के भन्छ यसलाई, भौगोलिक विज्ञान छ, अर्को के विज्ञान रे, तीन थरी छ नि होइन, बायोलोजी, केमिस्ट्री, यो केमिस्ट्रीलाई के भन्छ नेपालीमा?
केमिस्ट्री। केमिस्ट्रीलाई नेपालीमा
ल केमिस्ट्री आएन भने केमिस्ट्री नै भन्नुपर्छ कि, नेपालीमा पनि केमिस्ट्री नै भन्छ ल है। आजको सबैभन्दा ठुलो वैज्ञानिक तथ्यले पनि यही कुरा भनिरहेको छ कि जीवनको अन्तिम स्रोत एउटा व्यक्तिगत, बौद्धिक, सर्वशक्तिमान र अनन्त जीवन भएको अस्तित्व चाहिँ हुनुपर्छ भनेर उनीहरूले विचार गरिराखेको छ। त्यो चाहिँ के हो त? त्यो अस्तित्व को हो त? येशू ख्रीष्ट मार्फत प्रकट भएको परमेश्वर नै हुनुहुन्छ। जब हामी एउटा सानो फुलको पङ्खुरी, यो पङ्खुरी भनेको अब त्यति प्रयोग गर्दैनौँ होला हामी, फुलको एउटा धेरै पातहरू भए जस्तै त्यो रङबिरङ्गी त्यो पात पङ्खुरीलाई, एउटा बच्चाको आँखा, एउटा मानिसको मुटुको धड्कन हेर्छौँ, हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ जीवन देख्छौँ र त्यो जीवन देखेर हामी पनि भन्न सक्छौँ, ओहो हो, परमेश्वरको सृष्टि कति महान है, लाखौँ लाख अक्षरहरू, करोडौँ अक्षरहरू डिएनएमा छन्। ओहो, अचम्मको छ कि अचम्म तरिकाको जैविक तरिकाले हामी बनिएका छौँ। र त्यो जैविक तर्क यति अकाट्य र यति हृदयस्पर्शी छ कि यसलाई अस्वीकार गर्नु भनेको त्यो चाहिँ मूर्ख मान्छेले मात्रै गर्न सक्छन् है। त्यो चाहिँ जीवनलाई नै अस्वीकार गर्नु हो, जीवनै होइन भने जस्तै हो है। त्यो सबै कुरालाई विचार गरेर बोल्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि त्यसलाई यदि हामी होइन भनेर अझै पनि भनिराखेका छौँ भने, सबै कुरा देख्दा देख्दै पनि त्यस्तो भनिराखेका छौँ भने उनीहरूलाई कुनै पनि बहाना छैन भने जस्तै परमेश्वरले सृष्टि भएको थोकहरू छन्, सबै कुरा छन्, तर पनि परमेश्वरलाई चाहिँ उनीहरूले इन्कार गर्यो भने, अस्वीकार गर्यो भने चाहिँ अब स्वर्ग उनीहरूलाई नर्क पठाउँदाखेरि केही बहाना छैन, मैले थाहा नपाएर गरेन, मैले यो भएर गरेन, मैले त्यो भएर गरेन भनेर, त्यसकारण मैले विश्वास नगरेको भनेर न्यायको दिनमा भन्दाखेरि केही बहाना छैन, केही पनि बहाना छैन भनेर चाहिँ वचनले भनेको छ। यसकारण जीवनको हरेक कणले गवाही दिइरहेको छ, हरेक कुराले गवाही दिइरहेको छ, कसरी थाहा पाएन भनेर भन्ने होइन। एकजना मान्छेले मलाई प्रश्न गरेको थियो पहिला, मैले सुसमाचार सुनाएको थिएँ, सँगैसँगै हिँड्ने व्यक्ति नै थियो उहाँ। अब म काम गर्न गएको ठाउँको हाकिम नै हुनुहुन्थ्यो उहाँ। हाकिमले चाहिँ मैले सुसमाचार सुनाएँ उहाँलाई पनि, हाकिमलाई पनि सुसमाचार सुनाउँदा के भन्नुभयो भने, म पनि पहिला चर्च गएको, मेरो एकजना साथी थियो अनि उसँग चर्च गएको थिएँ, तर मलाई एउटा प्रश्नले चाहिँ मनमा चाहिँ विश्वास लागेन भन्यो। मैले सोधेँ के प्रश्न रहेछ त्यो भनेर सोधेँ। सोद्धाखेरि उहाँले भन्नुभयो, त्यो एउटा ठाउँ जो मुस्लिमको एरिया छ त्यहाँ कसैले पनि सुसमाचार पुर्याएन, अर्थात् येशू ख्रीष्टको बारेमा कसैले त्यहाँ सुनाउन सक्दैन, यति कतर छ। उसले चाहिँ सुन्न पाएन भने ऊ कसरी स्वर्ग जान्छ त, उसको न्याय कसरी हुन्छ? त्यो प्रश्न मैले त्यहाँको पास्टरलाई सोधेको थिएँ, पास्टरले मलाई जवाब दिन सकेन, त्यसकारण मैले चाहिँ चर्चमा गएन भनेर चाहिँ भन्यो। अनि त्यो बेला म पनि भर्खर भर्खर नयाँ विश्वासी थिएँ, मैले यसरी केही पनि तालिम पनि लिएको थिएन है, बाइबल कलेज पढेको थिएन।
मलाई पनि थाहा थिएन। त्यो प्रश्नले मलाई पनि मनमा धेरै कुरा खेलायो। त्यसपछि म त्यो काम केही समयपछि त्यहाँ छोडेर अर्कै काममा गएँ। अनि त्यो मान्छेलाई अहिलेसम्म पनि बुझाउन सकेको छैन मैले। पछि मैले थाहा पाइसकेपछि त्यो भेट भएन अनि बुझाउनै सकिनँ। यस कारण तपाईँले चाहिँ थाहा पाइराख्नु पर्यो कि हरेक ठाउँमा चाहिँ सुसमाचार पुगेकै हुन्छ है, नपुगेको ठाउँ कुनै पनि हुँदैन, हरेक ठाउँमै पुगेको हुन्छ। सृष्टि भएको ढोकहरूद्वारा पुगिराखेको हुन्छ। यो जैविक कुराहरूले गर्दा, नैतिक कुराहरूले गर्दा, डिजाइनले गर्दा, तर्कपूर्ण तत्त्वपूर्ण कुराहरूले गर्दा, तत्त्वपरक कुराहरूले गर्दा, ती कुराहरूले जसरी नै जसरी चाहिँ त्यहाँ सुसमाचार पुगेको हुन्छ। जस्तो कि हिमालको ठाउँमा पहिला हिमालमा त्यहाँ बस्ने हाम्रो नेपालकै शेर्पा दाजुभाइ दिदीबहिनीहरू कहाँ कसरी सुसमाचार पुग्यो त? विदेशीहरू आए, विश्वासीहरू आए, त्यहाँ ट्रेकिङ जाने कुराहरू आए, त्यहाँ जाँदा जाँदै त्यहाँ कसरी कसरी सुसमाचार पुगेकै छ। थुप्रै चर्चहरू छन् अहिले हिमाली भेगहरूमा, विभिन्न जातिहरू कहाँ सुसमाचार पुगेको छ, जङ्गलीहरू कहाँ सुसमाचार पुगेको छ, जङ्गलमा बस्ने मान्छेहरू कहाँ, विभिन्न ठाउँमा विभिन्न तरिकाले परमेश्वरले पुर्याउनु नै हुन्छ। हरेकलाई परमेश्वरले आफ्नो केही न केही तरिकाद्वारा चाहिँ परमेश्वरमा फर्कनुको लागि चाहिँ आह्वान चाहिँ भएकै हुन्छ है। यसकारण अब कुनै बहाना छैन, मैले थाहा पाइनँ, मैले बुझेन, मैले परमेश्वरलाई चिन्न सकिनँ, कुनै पनि कसैले पनि मलाई भन्न आएन भन्ने चाहिँ कुनै पनि बहाना छैन। हरेक व्यक्तिलाई कोही न कोही मार्फत, केही न केही कुरा मार्फत, कतिलाई सपनामा हुनसक्छ, कोही पनि पुग्न नसक्ने ठाउँमा सपनामा परमेश्वरले बोलेर हुनसक्छ। कतिपय त्यहाँ बाटोमा फालेको एउटा केही कागजको टुक्रा जहाँ परमेश्वरको वचन लेखिएको कुराले गर्दा हावाले उडाएर लगेर भए पनि हुन्छ कि कसरी हुन्छ, हरेक मानिसमा चाहिँ सुसमाचार पुगेकै हुन्छ है, पुगेकै हुन्छ। अनि उनीहरूले चाहिँ बहाना छैन, उनीहरूले नस्वीकारेको मात्रै हो। सबै कुरा देखेर पनि उनीहरूले चाहिँ यहाँ बाइबलमा लेखेको छ वचनमै, परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञान र उहाँको स्वभाव चाहिँ सृष्टि भएका थोकहरूमै स्पष्ट रूपमा चाहिँ प्रकट भएका छन्। यसकारण उनीहरूलाई केही बहाना छैन भनेर लेखेको छ है। र अर्को कुरा चाहिँ ऐतिहासिक तर्कलाई हेरौँ है, इतिहासलाई हेरेर। इतिहास केवल मानिसको कथा होइन, मानिसको कथा मात्र होइन, यो परमेश्वरको जीवित हातको सबैभन्दा ठुलो र निरन्तर चलिरहेको प्रमाण हो। जब हामी इतिहासको गहिरो अध्ययन गर्छौँ तब हामी देख्छौँ कि यो सम्पूर्ण मानव यात्रालाई एउटा अदृश्य, सर्वज्ञ, सर्वशक्तिमान र अनन्त, अत्यन्त प्रेमपूर्ण हातले सधैँ डोराइरहेको छ। यो कुनै संयोग, कुनै मानवीय बुद्धि वा कुनै प्राकृतिक नियमको खेल होइन। यो परमेश्वरको महान योजनाको जीवन्त र सास फेर्दो प्रमाण हो। अब इतिहासको कुरालाई विषय पनि हामी यहाँ पढ्न पाउँछौँ। कुन कुन कुराले चाहिँ परमेश्वरको अस्तित्व देखाइराखेको छ त, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकट गरिराखेको छ। हामीले साइन्सको हेऱ्यौँ, सामाजिक शिक्षा हेरिसक्यौँ, होइन? अब चाहिँ इतिहासको विषय हेरौँ। इतिहासलाई हामीले निहाल्दै हेर्दा विभिन्न किसिमको राजाहरू आए, पतन भएर गए, ठुलो युद्धहरू भए, विभिन्न किसिमको घटनाहरू त्यहाँ भए, भूकम्पहरू आए, के के इतिहास पढ्छौँ हामी, होइन? अब अहिले पनि इतिहास पुरा रूपमा मानिसले त्यो खोतल्नै सकेको छैन। त्यो त्यहाँ के भन्छ, त्यो त्रिकोण भएको पिरामिड, इजिप्टको पिरामिड, कहाँ कहाँको पिरामिडहरू, त्यसको त पत्ता लगाउनै सकेको छैन, त्यसको इतिहास के हो भन्ने कुरा पत्ता लगाउनै सकेको छैन। विभिन्न इतिहासहरू विभिन्न कुराहरूद्वारा चाहिँ अहिले त्यो कुरा चाहिँ मानिसको कथाहरू मात्र होइन, त्यहाँ चाहिँ यत्तिकै त्यो संयोगले त्यो लडाइँहरू हुन आएको पनि होइन। कहिले को राजा हुने, कहिले को राजा हुने, अहिले हाम्रो देशमा पनि त्यस्तै भइराखेको छ। अब शासन कसले लिन्छ थाहा छैन, न अमेरिकाले लिन्छ कि इन्डियाले लिन्छ कि चाइनाले लिन्छ कि अथवा हामी आफै नेपाल खडा हुन्छ कि। हामीले नेपालको इतिहास मात्र हेर्दाखेरि पनि विभिन्न शासकहरू आए। पहिला 2200 2400 राज्यहरू थिए, सानसानो राज्यहरू, त्यसमाथि एकीकृत राज्य नेपाल बन्न आयो। त्यसपछि फेरि त्यहाँ पनि लडाइँहरू भए, राणा शासनहरू आए, के के भयो भयो। यो चाहिँ मानिसको कथा होइन, यो यत्तिकै हुन आएको होइन। कति अनिकालहरू परे विश्वमा, विश्व इतिहासलाई हेर्दाखेरि त्यो अनिकालहरू किन परे? यो के अरे रोमन शासनको कुरा गरौँ होइन, रोमी शासन विश्वभरि फैलिएको थियो एकचोटि। विभिन्न दार्शनिकहरू ग्रिसमा उत्पन्न भए, त्यहाँ ग्रिकहरू विभिन्न दार्शनिकहरू, पढे लेखेका मानिसहरू, बुद्धिमानी मानिसहरू त्यहाँ थिए। यो इतिहास त्यसरी कसरी हुन आयो? जस्तो कि दाउदको समयमा हेरौँ, दाउदले कति राज्यहरू जिते। त्यसपछि यहाँ the great के भन्छ, ग्रेट ब्रिटेन हुन आयो पछि होइन, विभिन्न विश्वमा विभिन्न देशहरूले जितेर त्यहाँ त्यसरी सुसमाचार फैलिएको कुरा हामी देख्छौँ। अब ग्रिक भाषा फैलिएको कुरा हेरौँ, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान र माथि बौरी उठाएपछिको कुराहरूलाई हामीले विचार गर्दाखेरि, उठाइलगेको कुराहरूलाई हामी विचार गर्दा होइन, यति धेरै रूपमा चाहिँ यो रोमी साम्राज्य फैलियो कि त्यहाँ एउटा कमन भाषा हुन आयो। त्यो भाषाले गर्दाखेरि मानिसहरूले बोल्ने बाध्य त्यो भाषा हुन आयो त्यो बेला। त्यही कारणले चेलाहरूलाई सुसमाचार प्रचार गर्नलाई थुप्रै ठाउँमा फैलिँदै जानलाई सजिलो भयो। परमेश्वरको योजना हामी इतिहासबाट पनि थाहा पाउन सक्छौँ। यत्तिकै कुराहरू भएको होइन। अहिले हामी इन्टरनेसनल्ली इङ्ग्लिस भाषा छ, अब त्यो कसरी हुन आयो होइन, कसरी बुझ्न आए, त्यो हरेक इतिहासमा चाहिँ परमेश्वरको योजना छ। यत्तिकै संयोगले भएको होइन, यत्तिकै प्रकृतिको नियमको खेल होइन भनेर चाहिँ यहाँ बताइएको छ। यसकारण सबै संसारमा सबैभन्दा चकित पार्ने उदाहरणहरू हेरौँ। त्यहाँ बेबिलोनको एक रातमा भएको त्यो बेबिलोनको पतनलाई विचार गरौँ है, कति बलियो राष्ट्र थियो त्यो। अहिलेको अमेरिका जस्तै सुपर पावर थियो त्यो बेला। हतियार, सेनाहरू प्रशस्त प्रशस्त है, सेनापतिहरूमा एकदमै लडाइँमा सिपालु व्यक्तिहरू त्यस्ताहरू थिए। उनीहरूलाई जित्नै सक्दैन थियो जस्तो लाग्थ्यो। अहिले त्यस्तो भइराखेको छ। अहिले अमेरिका सुपर पावर छ त्यहाँ अहिलेसम्ममा, तर भविष्यमा थाहा छैन, चाइना हुन्छ कि रसिया हुन्छ कि इन्डिया हुन्छ कि को हुन्छ थाहा छैन है। त्यस्तो बदलिँदै गइराखेको छ संसार। इतिहास चाहिँ परमेश्वरकै हातमा छ। बाइबलमा हामी पाउँछौँ राजाहरूको मन उहाँको हातमा छ, जता चाहनुहुन्छ उहाँले त्यतै बदलिनुहुन्छ। हरेक शासकहरू परमेश्वरले नै नियुक्त गर्नुभएकाहरू हुन् भनेर हामी वचनै पढेकै हो हरेक कुरा। यसकारण त्यहाँ बाइबलको इतिहासलाई हामीले हेर्दाखेरि पनि हरेक इतिहास त्यहाँ पनि अनिकाल भएको इतिहास पनि छ, हामीलाई थाहा छ है। अगमवक्ताहरूको इतिहासको समय छ, ज्योतिषीहरूको इतिहासको समय छ। त्यहाँ कसरी ज्योतिषहरूले तारा हेरेर कसरी त्यहाँ आइपुगे भन्ने कुराहरू छ है, विभिन्न कुराहरू छ। त्यो चाहिँ हामी केही उदाहरणहरू यहाँ दिएको छ। 150 वर्ष अघि नै अगमवक्ताहरूद्वारा चाहिँ यशैयाले भविष्यवाणी गरेका कुराहरू छ कि कोरस राजा चाहिँ साइरस भन्छ होइन, कोरस साइरस कोरस राजाको चाहिँ बारेमा बताएको छ है। पर्खालहरू भत्किने कुराहरू अब यत्तिका वर्ष अगाडि नै अगमवाणी गरेको कुरा, त्यो भनेको मतलब परमेश्वरले नै त्यो योजनाबद्ध रूपले चाहिँ ती कुराहरू हुन आउन दिए, जो चाहिँ असम्भव जस्ता कुराहरू चाहिँ सम्भव हुन आए। राजा मै हुँ भन्ने राजाहरू चाहिँ खतम भएको, पतन भएको कुराहरू होइन, जो पहिल्यै भनिएका थिए त्यस्ता कुराहरू पनि छन्। यस्तो राम्रो सहर बनिसकेको सहरहरू भग्नावशेषमा परिणत भएको कुराहरू छन्। त्यो किन हुन आए भन्दाखेरि हामी इतिहासलाई पढेर थाहा पाउँछौँ। पुरानो करारमा हामी थाहा पाउँछौँ कि यस्तो यस्तो कुराहरू चाहिँ परमेश्वरले पहिल्यै वार्निङ पनि दिएका थिए, त्यहाँ अगमवाणी पनि गरेका थिए, यस्तो हुन आउनेछ। ठ्याक्कै त्यही समयमा हुन आए है। 400 वर्षपछि त्यस्तो बन्धक बनाए, 400 वर्ष अर्काको देशमा बन्धक बनाइनेछ भनेर अगमवाणी गर्यो, ठ्याक्कै त्यस्तै भए। मिश्र देशमा त्यहाँ 400 वर्षसम्म त्यहाँ बन्धक बनाइयो इजरायलीहरू। यो अचम्मको कुरा, परमेश्वरकै योजना हो। त्यसकारण ती इतिहासहरूद्वारा पनि हामी चाहिँ भन्न सक्छौँ कि चाहिँ यो परमेश्वरले नै गर्नुभएको, यसको योजना। अहिले तपाईँले अब अरू विषयहरूमा पनि पढ्नुभयो होला सायद, अरू कुन कुन विषय छ कि अघिल्लो सेमेस्टरमा पनि अरू विषयहरूमा एस्केटोलोजीको कुराहरूमा हेर्दाखेरि, गड्स प्लानहरूमा त्यसमा हेर्दाखेरि पनि हामी त्यहाँ पनि तपाईँले सिक्नुभएको छ होला कतिजनाले, सबैले त होइन। त्यहाँ पनि थाहा पाउँछौँ कि अहिलेको पनि परमेश्वरले पहिल्यै योजना बनाउनु भएको छ। अहिलेको जुन अहिले समय भइराखेको छ परिस्थिति र भविष्यको पनि अन्त्यसम्मै है, एउटा फिल्म जस्तै, फिल्मको एउटा कहानी बनाएको जस्तै त्यो सबै स्क्रिप्ट चाहिँ तयार भइसकेको छ। अब त्यो पुरा हुन मात्रै बाँकी हो। अन्तिम दिनमा के हुनेछ, यो 7 वर्षको महासङ्कष्टको कुरादेखि लिएर त्यहाँ एन्टिक्राइस्ट, यो ख्रीष्ट विरोधी को राइज हुने कुरा छ, त्यसपछि त्यसको पतनको कुरा छ है, अनि त्यसपछि त्यहाँ 1000 वर्षको राज्य छ, राज्यको कुरा छ, त्यसपछि अनन्तताको कुरा छ, शैतानको पूर्ण विनाशको कुराहरू छन्। त्यो सबै पहिल्यै लेखिसकेको छ, पहिल्यै पक्कै हुने कुरा चाहिँ पहिल्यै अगमबानी भइसकेको छ। यो यूहन्नाको दर्शनबाट अन्त्यका दिनका कुराहरू पनि त्यहाँ भइसकेको छ। प्रभु येशू ख्रीष्टले पनि कति कुराहरू प्रकट गर्नुभएको छ, अन्तिम दिनमा यस्तो हुनेछ, उस्तो हुनेछ भनेर भन्नुभएकै छ। त्यसकारण त्यो ठ्याक्कै त्यही समयमा हुनेछ है। त्यसको समयको दिन समय छ, तर एउटा अन्त्यको दिन चाहिँ परमेश्वरले ठ्याक्कै उहाँ आउने दिनको कुरा चाहिँ उहाँले ठ्याक्कै भन्नुभएको छैन। त्यो कुरा पनि हामीलाई थाहा छ। समयको बारेमा चाहिँ भन्नुभएको छैन। अरू समयहरूको बारेमा चाहिँ जति प्रभु येशू ख्रीष्टको जन्म, मृत्युको कुरा अनि मानिसको पाप उठाइ लाने कुरा, त्यो सबै पहिले नै भनेको कुराहरू पुरा भएकोहरू हो। त्यसकारण इतिहासलाई हामीले हेर्दाखेरि, त्यसकारण बाइबलमा मत्तीको पुस्तकमा हामी सुरुमै पाउँछौँ, त्यहाँ वंशावलीको गुणहरू कसरी चाहिँ परमेश्वरले इतिहासहरूद्वारा चाहिँ काम गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रकट गरिएको छ है। कसरी उदय भयो, कसरी पतन भयो ती राजाहरूको कुरा। दानियलको पुस्तकदेखि हेर्नुभयो भने तपाईँले प्रकाशको पुस्तकसँग सम्बन्धित कुराहरू त्यहाँ बताइएको छ। त्यसरी चाहिँ पहिल्यै योजनाबद्ध छन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। सबै कुरा प्लानिङमा, त्यो परमेश्वरको योजनामा, प्लानमा छ भन्ने कुरा इतिहासद्वारा हामी बुझ्न सक्छौँ। प्रकाश 17:17 मा के भनेको छ त? परमेश्वरले आफ्नो इच्छा पुरा गर्न उनीहरूको मनमा राखिदिनु भएको थियो। भनेपछि पहिला पहिलाका मानिसहरूको हृदयमा पनि त्यो कुराहरू जुन उनीहरूको हृदयमा थियो, राम्रो कुरा होस् नराम्रो कुरा होस्, जे जति कुराहरू उनीहरूको मनमा थिए, मानिस हिंसाको कुरा, नराम्रो मान्छेले नराम्रै कुराहरू, राम्रो मान्छेले राम्रै कुराहरू मनमा जो थियो त्यो चाहिँ परमेश्वरले आफ्नो इच्छा पुरा गर्नको निम्ति चाहिँ गर्नुभएको कुराहरू हुन् भन्ने कुरा चाहिँ प्रकाश 17:17 मा लेखिएको छ। इतिहासको हरेक पाना पल्टाउँदा हामी सुन्छौँ कि यो सबैको पछाडि परमेश्वरको हात छ। इतिहास परमेश्वरको अस्तित्वको सबैभन्दा ठुलो, सबैभन्दा लामो र सबैभन्दा जीवित प्रमाण हो। यसकारण परमेश्वरले नै योजनाबद्ध गर्नुभएको हो, यो चाहिँ यत्तिकै भएको होइन। जस्तै कि हाम्रो देशमा अहिले के अरे जेनजी आन्दोलन, सरकार ढल्नु, राजा राजपरिवारको हत्या, यो माओवादी द्वन्द्वकाल, यिनीहरू पनि अहिले बिस्तारै हामी थाहा पाउँछौँ कि प्लान गरेर नै गरेको हो भन्ने कुराहरू बिस्तारै बिस्तारै प्रकट हुँदैछ। के अरे मदन भण्डारीको हत्या होइन भन्दाखेरि एक्सिडेन्ट जस्तो, तर यो बिस्तारै प्रकट भइरहेको जस्तै त्यो प्लानबाटै गरिएको भने जस्तै अहिले सबै पुरानो इतिहासलाई हामीले हेर्दाखेरि ठुल्ठुला कुराहरू जति परिवर्तनहरू भए त्यो चाहिँ परमेश्वरकै प्लान अनुसार चाहिँ विश्वभरि नै है, नेपालमा मात्र होइन विश्वभरि नै ती कुराहरू चाहिँ भइराखेको छ। यो चाहिँ परमेश्वरकै प्लानद्वारा जुन उहाँले पहिले स्क्रिप्ट लेख्नु भएको अनुसार नै ती कुराहरू भएका छन् भन्ने कुरा चाहिँ त्यहाँबाट हामी प्रमाणित गर्न सक्छौँ। यसकारण ऐतिहासिक तर्कले पनि हामी परमेश्वरको योजनाको बारे व्याख्या गरेर चाहिँ हामी तर्क गर्न सक्छौँ कि परमेश्वरको अस्तित्व छ। यो सबै प्लान अब अझै कति छ, तपाईँ कतिजनाले पढ्नुभयो होला। फेरि दाउदलाई गरिएको प्रतिज्ञाहरू, अब्राहमलाई गरिएको प्रतिज्ञाहरू कुनै पुरा भए, कुनै पुरा भएको छैनन्, ती पुरा हुन बाँकी छन्, त्यो कहिले पुरा हुन्छन् भन्ने कुरा पनि तपाईँले बाइबलमा गहिरो अध्ययन गर्दै जानुभयो भने तपाईँले पत्ता लगाउनुहुन्छ है, त्यो कहिले कुन समयमा चाहिँ पुरा हुनेछन्। दुध र मह खाने समय कहिले हो? अहिलेसम्म खाएको देखिँदैन। दुध र मह खाएको कुरा छ त? खाने छ मात्र भनेको छ, छैन। त्यो कहिले प्रकट हुने कुरा है? यो अगमबानी गरिएको पुरा भएको छैन कति कुराहरू। त्यो चाहिँ पुरा हुनेछ अब कुन दिनमा भन्ने कुरा चाहिँ बाइबल अध्ययन गर्नुभयो तपाईँ थाहा हुन्छ। त्यसकारण इतिहासको कुराले पनि हामी यही कुरा हो कि इतिहासको कुराले पनि पत्ता लगाउन सक्छौँ। अब अर्को आयो ख्रीष्ट सम्बन्धी तर्क है, क्रिस्टोलोजिकल आर्गुमेन्ट। ख्रीष्ट सम्बन्धी तर्कले पनि त्यही कुरा बताएको छ। यदि संसारमा परमेश्वरको अस्तित्वको सबैभन्दा ठुलो, सबैभन्दा स्पष्ट, सबैभन्दा अकाट्य र सबैभन्दा हृदयस्पर्शी प्रमाण खोज्ने हो भने त्यो एकमात्र नाम हो येशू ख्रीष्ट। इतिहासको यो व्यक्तिलाई परमेश्वरबाट अलग गरेर व्याख्या गर्नु पूर्ण रूपमा असम्भव छ। अब येशू ख्रीष्टको तर्क गरेर हामीले भन्न सक्छौँ कि परमेश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ भन्न सक्छौँ। कि येशू ख्रीष्टलाई अलग राखेर परमेश्वरको व्याख्या गर्नु चाहिँ त्यो चाहिँ असम्भवै छ है। यसै कारण प्रभु स्वयं परमेश्वर मानिस रूपमा आउनुभएको कुरा, जन्म लिनुभएको कुरा, कन्या मरियमबाट जन्मनु भएको कुरा जो पहिले अगमबानी गरिएको थियो, हैन? हेरोदको समयमा ठ्याक्कै सबै ठ्याक्कै एकदमै मिल्ने भविष्यवाणी अनुसार नै भएको थियो, अगमबानी अनुसार नै ती कुराहरू भएको छ। उहाँको जीवन यस्तो यस्तो हुनेछ, नासरी भनिनेछ, कन्याबाट जन्मिनेछ, यो सबै कुरा उहाँले पाप गर्नुहुने छैन, तर सबैको पाप बोक्नेछ। मारिएको थुमा जस्तै, मारिनलाई लगेको थुमा चाहिँ चुप रहे जस्तै उहाँ चुप हुनुहुनेछ, केही बोल्नुहुने छैन। रगतै रगत बगाइनेछ है, अन्धोलाई दृष्टि दिनेछ, लङ्गरालाई हिँडाउनेछ, बैरालाई सुन्ने बनाउनेछ, मरेकाहरू जीवित हुनेछन्, आश्चर्य कामहरू गर्नेछन् भन्ने भविष्यवाणी पहिल्यै गरेको थियो। त्यो सबै कुरा येशू ख्रीष्टमा पुरा हुन आएको छ। उहाँको बारेमा जति पनि भविष्यवाणी अगमवाणी गरेको थियो, ती सबै चाहिँ उहाँको जीवनमा पुरा हुन आएको कुराले पनि हामी परमेश्वरको योजना, परमेश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ हामी तर्क गर्न सक्छौँ। अनि उहाँको शिक्षा जो चाहिँ अहिलेसम्म पनि संसारले उहाँको जस्तो शिक्षा कसैले दिन सकिराखेको छैन, सबैले उहाँको शिक्षालाई पछ्याइराखेका छन् है। त्योभन्दा असल शिक्षा कुनै पनि छैन अहिलेसम्म पनि है। यसकारण यो ख्रीष्ट सम्बन्धी अर्थात् येशू सम्बन्धीको तर्क पनि हामी गरेर परमेश्वरको अस्तित्वलाई चाहिँ बुझ्न सक्छौँ। यहाँ अर्को कुराहरू पनि यहाँ छ कि सबैभन्दा ठुलो निर्णायक प्रमाण उहाँको क्रुस र पुनरुत्थान हो, जो उहाँले आफै भन्नुभएको थियो, मानिसको पुत्रलाई मारिनेछ तर तेस्रो दिनमा जीवित हुनेछन्। अरूले मात्र अगमबानी गरेको थिएन, तर उहाँ आफैले पनि बारम्बार चेलाहरूलाई प्रकट गर्नुभएको थियो, बोल्नुभएको थियो कि फेरि मारिनेछ र फेरि म तेस्रो दिनमा जीवित हुनेछु। मन्दिर भत्काइनेछ, फेरि तेस्रो दिनमा 3 दिनमा म निर्माण गर्नेछु। यो विभिन्न तरिकाद्वारा विभिन्न स्टाइलले उहाँले चाहिँ मानिसहरूको बुझ्ने भाषामा चाहिँ उहाँले भन्नुभएको थियो, तर कसैले बुझेन उहाँको कुरालाई। पहिले भन्नुभएको थियो। उहाँको मृत्युपछि रोमी सिपाहीहरूले चिहानमा पहरा दिए, विशाल ढुङ्गाले बन्द गरे, सिल गरे, तर तेस्रो दिन चिहान खाली भयो।
जस्तो सुकै मानिसले सुरक्षा दिए पनि उहाँले भन्नुभएको कुरा चाहिँ पुरा भएरै छोड्यो। उहाँले पहिल्यै भन्नुभएको थियो, जसरी नि मलाई मारिनेछ र म फेरि जीवित हुनेछु। मानिसहरूले त्यसलाई बन्द गर्न खोजे, यो अगमबानीलाई रद्द गर्न खोजे, कोसिस गरे, तर सकेन। चिहान नै त्यहाँ ठुलो ढुङ्गाले बन्द गरे पनि खुलेको कुरा है, चिहानमा उहाँ हुनुहुन्थेन, त्यो कुराहरू छ। यो खाली चिहानलाई आजसम्म संसारका सबै बुद्धिजीवीहरूले पनि पूर्ण रूपमा व्याख्या गर्न सकेका छैनन्। पुनरुत्थानपछि 500 भन्दा बढी व्यक्तिहरूले जीवित येशूलाई देखे, पुनरुत्थान भएको येशू ख्रीष्टलाई देखे। उनीहरूकै अगाडि उहाँ माथि जानुभयो है, माथि चढी जानुभयो। ती सबै साक्षीहरूले त्यहाँ आफ्नो जीवन समर्पण गरेको कुरा, उनीहरूको गवाई है, उनीहरूले येशू ख्रीष्टलाई कसरी मारेको, येशू ख्रीष्ट कसरी त्यहाँ चिहानमा राखेको, कसरी बौरी उठेको, सबै देखेका थिए उनीहरूले है। यसकारण सबै कुरा त्यहाँ परमेश्वरले योजनाबद्ध रूपमा ख्रीष्ट येशूद्वारा पनि तर्क गर्नको निम्ति चाहिँ हामीलाई दिइएको छ। र यो पनि यो सबैभन्दा ठुलो तर्क हो झनै है। येशूले आफूलाई स्पष्ट रूपमा परमेश्वर घोषणा गर्नुभयो। यूहन्ना 10:30 मा के भन्नुभयो उहाँले? म र पिता एकै हौँ भनेर पनि भन्नुभएको छ। मलाई देख्नेलाई पिताले देख्छन् भनेर पनि यूहन्ना 14:9 मा भन्नुभएको छ। त्यसै गरी यूहन्ना 8:58 मा अब्राहम हुनुभन्दा पहिले नै म छु, अब्राहमभन्दा अघिदेखि म छु भन्ने कुरा पनि उहाँले भन्नुभयो है। उहाँले पाप क्षमा गर्ने अधिकार देखाउनु भयो, आँधीबेरीलाई आज्ञा गर्नुभयो, लाजरसलाई चिहानबाट बोलाउनु भयो। यी सबै काम चाहिँ परमेश्वरले मात्र गर्न सक्ने काम हुन्। यसकारण परमेश्वरको अस्तित्व चाहिँ ख्रीष्ट येशूमा हामी देख्न सक्छौँ। उहाँको जीवनद्वारा हामी देख्न सक्छौँ। उहाँको जन्मदेखि लिएर मृत्यु र पुनरुत्थानसम्म, उहाँको प्रतिज्ञासम्म पनि ती कुराहरूलाई अध्ययन गर्छौँ भने ती कुराबाट पनि हामीले थाहा पाउन सक्छौँ परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भन्ने कुराको तर्क चाहिँ हामी गर्न सक्छौँ। बुझ्नुभयो है? येशू ख्रीष्ट परमेश्वरको अस्तित्वको सबैभन्दा ठुलो, सबैभन्दा जीवन्त र सबैभन्दा प्रेमपूर्ण प्रमाण हुनुहुन्छ। उहाँले संसारलाई भनेको यो वचन आज पनि हाम्रो हृदयमा गुन्जिरहेछ। मलाई देखेर पनि विश्वास गर्दैनौ भनेर प्रभुले भन्नुभएको थियो है। म तिमीहरूको लागि क्रुसमा मरेको छु, तिमीहरूको लागि पुनः बाँचिरहेको छु र तिमीहरूलाई अनन्त जीवन दिन आएको छु है। हाम्रो निम्ति उहाँले मध्यस्थ गरिरहनु भएको छ, अन्तर्विन्ती प्रार्थना गरिरहनु भएको छ हाम्रो निम्ति है, जो चुनिएका व्यक्तिहरूको निम्ति। यसकारण ख्रीष्ट येशूको जीवनलाई हेरेर पनि उहाँले गर्नुभएको कामलाई, आश्चर्य कामहरू, बहिरालाई सुन्ने, अन्धोलाई देख्ने, लङ्गरालाई हिँड्ने, मरेकोलाई पनि जीवित पार्ने, पानीलाई दाखमद्यमा परिणत गर्ने, दुई माछा र पाँच रोटीले त्यहाँ 5000लाई खुवाउने, यो अचम्म अचम्मका कुराहरू, आँधीबेरीलाई पनि आज्ञा गर्ने, रोक भनेर भन्ने, रोक्ने फेरि है, पानीमाथि हिँड्ने, यो परमेश्वर बाहेक अरू कसैले गर्न नसक्ने काम, भूतहरू धपाइदिने, कुष्ठरोगीलाई निको पार्ने काम, यस्तो यस्तो अचम्मको काम, अचम्मको प्रेम, आफै मरेर पनि फेरि बौरी उठ्नु, त्यो कुरा उहाँको जीवनलाई हेरेर पनि यो परमेश्वर बाहेक अरू कसैले पनि गर्न नसक्ने, क्षमा गर्ने। त्यहाँ एकजना मानिसले त सोध्यो नि, प्रभुले के भन्नुभयो? त्यो पक्षघाती त्यो के अरे माथि झिङ्गती निकालेर उहाँको अगाडि सामुन्ने राखिदिएको थियो एकजना। अनि प्रभुले के भन्नुभयो? ल तिम्रो पाप चाहिँ क्षमा भएको छ भनेर भन्दाखेरि मानिसहरूले त त्यहाँ अचम्मै मान्यो, हे यस्तो कुरा पनि गर्ने, को हो यो? परमेश्वरले बाहेक कसैले पनि यो कसैको पाप क्षमा गर्न सक्छ र? को हो यस्तो बोल्ने भनेर भन्यो। मानिसहरूलाई त अचम्म। प्रभुले जवाब दिनुभयो, तिम्रो पाप क्षमा भयो भनेर भन्नु ठिक छ कि ल तिम्रो यो के बोकेर जाऊ भन्नु ठिक छ? के चाहिँ सजिलो छ? कुरो उही हो, बुझे भइगयो, मै परमेश्वर हुँ भनेर भनेको है। त्यसकारण उहाँको जीवनद्वारा पनि परमेश्वरको अस्तित्वलाई, उहाँको वचनहरूद्वारा, येशू ख्रीष्टको कामद्वारा, उहाँले जिउनुभएको जीवनद्वारा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ, अस्तित्व छ भन्ने कुरा अझ स्पष्टसँग, अझै राम्रोसँग, अझै क्लियर रूपमा, पूर्ण रूपमा चाहिँ देख्न सक्छौँ। पुरानो करारको इतिहासलाई हेर्दाखेरि धमिलो धमिलो जस्तो देख्छौँ भने अझ येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने पूर्ण रूपमा स्पष्ट, किनभने उहाँ नै केन्द्रबिन्दु, इतिहासको केन्द्रबिन्दु है। हजुर, के भन्नुभएको? कसले बोल्नुभयो जस्तो छ? ल, आजलाई हाम्रो समय सक्यो, आजलाई यति नै राख्नु पर्ला। अनि तपाईँहरूले फेरि सम्झिराख्नु होला, बुझिराख्नु होला परमेश्वरको अस्तित्वको बारेमा। आज हामीले तिनवटा बुँदा हेऱ्यौँ जम्मा, त्यो चाहिँ मैले बुझिराख्नुपर्छ, किनभने यो ज्ञान मात्र लिने कुरा होइन। हामी कोही मानिसले अब परमेश्वरको बारेमा जान्न चाह्यो, बुझ्न चाह्यो भने चाहिँ उनीहरूलाई बुझाउन सक्ने हुनु पर्यो कि। म पहिला थाहा नपाएर वाल्ल परेँ है, ज्ञान नपाएर चुप लाएर बसेँ। त्यो मान्छेले प्रश्न गर्दा हामीलाई पनि विभिन्न प्रश्न गर्छन् मानिसले है, यस कारण विभिन्न किसिमको प्रश्नहरू आउन सक्छन्। त्यसको लागि चाहिँ हामीले ठिक जवाफ मानिसहरूलाई दिन सक्यो, बुझाउन सक्यो भने चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई चिन्न सक्छन्। अनि हाम्रो उद्देश्य यही नै हो, परमेश्वरको इच्छा पनि यही नै हो, सबै मानिसहरूलाई चाहिँ हामीले परमेश्वरतर्फ डोर्याउनु, सुसमाचार सुनाउनु, मानिसहरूलाई बचाउनु, यो नै हो। यसकारण हामीलाई ज्ञान भनेको चाहिँ ज्ञान थुपार्ने मात्र होइन, मानिसहरूलाई बचाउने कामको लागि चाहिँ हामीले सेवकाई भनेको नै त्यही नै हो है। यसकारण ज्ञान भएन भने तपाईँको सेवाकाई चाहिँ अधुरो हुन्छ। परमेश्वरको वचनको ज्ञान फेरि अरू होइन, ज्ञानले घमण्ड गर्नलाई होइन ज्ञान है, ज्ञानले चाहिँ हामी बचाउनको लागि हो, प्रेम गर्नको लागि हो। यसकारण चाहिँ हामीले थाहा पाइराख्नुपर्छ, यी कुराहरू बुझिराख्नुपर्छ, तर्क गर्न सक्नुपर्छ। पहिला हेर्नु न त्यहाँ अभिषेक जोशी होइन, अहिले त नेतामा पनि उठेछ मान्छे। गाउँ गाउँमा गएर ज्ञान नभएको नभएको, त्यस्तै थाहा नभएको नभएको मान्छेहरू छानी छानी गाउँ गाउँमा पास्टरहरूलाई गएर तर्क गर्न जाने उता। ओहो, त्यो मान्छे अब थाहा भएको मान्छेको हातमा परेन होला ऊ, नत्र त्यहाँबाट भाग्थ्यो ऊ। त्यहाँ त्यही नजानेको नजानेको। त्यसकारण गाउँ गाउँमा पनि हामीले शिक्षा पाउन गाह्रो ठाउँमा पनि शिक्षा चाहिँ चाहिन्छ। यसकारण हामीले सिकाउनुपर्छ है, यस्तो ज्ञानहरू चाहिँ सिकाउनुपर्छ। नत्र त्यस्ता तर्क गर्नेहरूले त्यहाँ हेर्नु त, नेपालभरि नै त्यहाँ उसले नेगेटिभ फैलाइदिइसकेको छ मानिसहरूको लागि। शैतानको काम हो त्यो, दुष्टको काम हो। त्यस्ता मानिसहरू उत्पादन गर्ने दुष्टको काम, झुटो झुटो कुराहरू फैलाउने मानिसहरू चाहिँ शैतानले उत्पादन गर्छ। परमेश्वरले चाहिँ तपाईँ र म जस्तो सत्य थाहा पाएको मान्छेहरू उत्पादन गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यसकारण यसरी चाहिँ सत्य फैलाउनुपर्छ, झुटलाई हामीले जित्नुपर्छ भन्न खोजेको। ल, हामी आजलाई यति नै राखौँ, हाम्रो समय गयो। हामी छोटो प्रार्थना गरेर हामी छुट्नेछौँ। आज हाम्रो सागरले प्रार्थना गरिदिनु। म्युट हुनुहुन्छ तपाईँ।
सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, अन्तिम प्रार्थना हुन्छ। सर्वशक्तिमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछु। यस सुन्दर समय बिहानको दिनमा तपाईँको वचनबाट आज तपाईँ परमेश्वरको अस्तित्वको बारेमा, गहिराइका बारेमा जान्ने बुझ्ने मौका, यो सुन्दर अवसर दिनुभएको निम्ति धन्यवाद। तपाईँको छोरालाई प्रभु आगामी दिनहरूमा अझ पनि प्रभु हामीले सिकाउनुको निम्ति तपाईँ परमेश्वरको आत्माले प्रभु तयार गर्नुहोस्। जति पनि टिचर हुनुहुन्छ हरेकलाई प्रभु ठिक ठिक समयमा तयारी गर्नको निम्ति, हामीलाई सही प्रकारले डोर्याउनुको निम्ति, परमेश्वरमा प्रभु आत्मिक वृद्धि गराउनुको निम्ति तपाईँ परमेश्वरले ज्ञान र बुद्धिका कुराहरू अनि समझ शक्तिका कुराहरू हाम्रो बिचमा प्रभु सबै विद्यार्थीहरूको माझमा तपाईँ परमेश्वरले प्रकाश पार्नुहोस्। अनि साँच्चै नै अब हामी यहाँबाट आफ्नो गन्तव्यतिर कामतिर लाग्नेछौँ। तपाईँ परमेश्वरको अगुवाईमा प्रभु चल्नको निम्ति र तपाईँ अघि पछि भइकन हाम्रो हरेक काम काजमा तपाईँ परमप्रभुले डोर्याउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। यो सम्पूर्ण बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा। आमेन।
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 आमेन। जय मसीह सबैजनालाई।